कात्रो भित्र गोजी हुँदैन, कात्रो भित्र गोजी हुँदैन, तिम्रो मृत्यु पश्चात खोजी हुँदैन। किन गर्छ भ्रष्टाचार? बाँच्ने हो, खाने हो, राम्रो भएर मर, भ्रष्टाचार नगर। अब हेर्नुहोस्, यहाँ नेता बोल्यो कि कुट्नै आउँछन् जनता। सुन्नुहोस्, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। तिमीलाई सम्पत्ति किन चाहियो? नेताले कमाउने त मलामी होला, नेताले कमाउने त लेख्ने इतिहास होला, होइन? अनि फेरि भ्रष्टाचार किन गर्ने?
होइन, एउटा राजनीतिक एउटा विश्लेषक भएर तपाईँसँग एउटा कमजोरी भेटेँ क्या मैले।
के कमजोरी?
आज कमाएको सम्पत्ति, अपुस सम्पत्ति, भ्रष्टाचार गरेको सम्पत्ति रहँदैन, तिमी मरेपछि तिमीसँग जाँदैन भन्ने त अर्थ दिनुभयो। तर त्यो नेताहरूले त्यो भ्रष्टाचार गरे, तर त्यो उनीहरूले आफू मरेपछि आफूभन्दा पछाडिका सन्ततिले सुख शैल आनन्द खुसी ल्याउन्, विदेशमा पढाउन्, ऐस आराम गराउन्, विदेशमै बङ्गाला बनाउन्, त्यो उद्देश्य राखेका छन् भन्छन् क्या अमेरिकाले।
त सुन्नु न, सुन्नु ल, मेरो कुरा सुन्नुहोस्। मेरो छोरो धनी भयो भने, मेरो छोरो अमेरिका बस्यो भने मलाई के हुन्छ? मलाई के हुन्छ? मलाई के हुन्छ? मेरो पनि छोरा नाति छन् है अमेरिका, जापान छन्, अमेरिका छन्, मलाई छैन।
सुख शैल हुन्छ, उनीहरूलाई आनन्द भयो, बाउले कमाए छोरालाई आनन्द भयो।
के हुन्छ आनन्द? के हुन्छ आनन्द? कसैको छोराछोरीले आनन्द दिएको छैनन्, उल्टो ऋण लगाइदिएर उहाँ विदेश गएर बसेर उही टेलिभिजनमा गएर यसो घुमेर आउँछ फुर्ती पारेर है। अधिकांश विदेशीको मुसलमानको नोकर हो। अमेरिका, जर्मन, जापान जहाँ बसे पनि नेपाल जतिको सान छ, म जतिको सान र मान छ बस्नुलाई। तपाईँ अमेरिकामा 20वटा घर भएको मान्छे र म भुइँ मान्छे हिरालाल भुजेल कसलाई ठुलो ठान्नुहुन्छ?
अब यसो गर्नु पर्यो, अन्त्यमा छौँ।
होइन, यो भन्नुहोस्, यो 20वटा अमेरिकामा घर भएको एउटा साहु अनि नेपालमा बसेर किसानसँग खेलिरहेको, 40 वर्ष निःशुल्क सेवा गरेको, आयुर्वेदमा निःशुल्क उपचार गरेको, होइन, मलाई जान्नु पर्यो, मलाई जान्नु।
साउ नगरौँ न, तपाईँलाई नै किन जाँच्नु पर्यो र कोही साधारण मान्छे नेपाली भनेर।
म र त्यो मान्छेमा को चाहिँ इज्जतदार हो ल भन्नुहोस्, को इज्जतदार हो?
अब स्वाभिमानी नेपाली भन्ने बित्तिकै त नेपालीको एउटा आफ्नो
तपाईँ कसलाई ठुलो ठान्नुहुन्छ भन्नुहोस् न, मलाई ठान्नुहुन्छ कि त्यसलाई ठान्नुहुन्छ?
आफूलाई म पाइन भनेर तपाईँ त कसैले भन्दैन होला नि त, हामीले हामीलाई नै सोच्छौँ होला।
होइन, कसलाई चाहिँ ठुलो ठान्नुहुन्छ भन्नु न।
ठुलो त आफैलाई सोचिन्छ नि।
उसलाई किन सोध्नु? मैले सोधेको दुईजनालाई, अमेरिकामा 20वटा घर भएको मान्छे र म भुइँ मान्छे हिरालाल भुजेल।
तर नेपालीहरूको अहिले यो सिस्टम छ नि, अमेरिकामा गएनन्, बाहिर विदेशमा गएन, राम्रो पढेन।
मेरो ऊ चाहिँ दिनुहोस् न तपाईँ, अमेरिकामा 20वटा घर भएको मान्छे र नेपालमै बसेर किसानसँग खेलेको, गरिबसँग खेलेको एउटा भुइँ मान्छे हिरालाल भुजेल, कसलाई चाहिँ तपाईँ सम्मान गर्नुहुन्छ ल भन्नुहोस्।
सम्मान त अब धन भएकालाई सम्मान गरिन्छ। धन लाएर 20वटा घर भएको मान्छे पैसा कहिले पठाइदिए त भन्दा पैसा पठाइदिएला पनि।
त तपाईँ उसलाई ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि अब नेपालीहरूले त्यसरी हेर्छन्, धन भएको मान्छे, मन भएको मान्छे, सम्पत्ति टन्न भएको मान्छेलाई हेर्ने चलन छ। नेपाली सम्प्रदाय नै त्यस्तै भयो।
तपाईँ अनि किन आएको त मसँग क्यामेरा तेर्स्याउनुलाई?
तर तपाईँको विचार त जनतासँग मिल्दोजुल्दो छ नि त, त्यो धारणा मिल्दो।
अनि तपाईँ त्यो अमेरिकाको मान्छे चाहिँ जानुहोस् न, तपाईँ मलाई किन क्यामेरा तेर्सन आउनुभयो क्या?
तपाईँ र हाम्रो पोजिसन त एउटै भयो कि तपाईँ हामी त नेपाली भयौँ।
अनि तपाईँ चाहिँ मलाई क्यामेरा तेर्साउनु किन आउनु? उइसँग लिनु अन्तर्वार्ता, मसँग लिएर अर्थ त छैन।
त्यो त हाम्रा देशका सरकार प्रमुख, यो देशका नेता, सांसद, मन्त्रीहरूले अहिले पछ्याउनु समसामयिक घटनाहरूमा रहेर कुराकानी गर्नका लागि हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, कृषि विज्ञ पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक पार्टीको कुनै पार्टीको एउटा संस्थापक नेता पनि हुनुहुन्छ र यहाँले आफ्नो धारणा विविध विषयमा दिँदै आइराख्नु भएको छ र आज पनि हामी उहाँसँग अहिलेका जेन्युनली विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। डाक्टर हिरालाल भुजेल सर, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर। तपाईँले के बुझ्नु पर्यो भने नेपालमा समृद्धि र सुखी नेपाली हुनलाई कृषिलाई औद्योगिकरण गर्नै पर्छ। युवालाई बिना धितो 10 वर्ष कृषि कर्जा उसले माग गरे जति दिने, माग गरे जति दिने, 3% ब्याजमा दिने, होइन?
ऋण दिने।
अनि उसको अनुगमन गर्ने र उसले उत्पादन गरेको राज्यले किनेर विदेश सप्लाई गर्ने। त्यस्तै अरू उद्योगहरू, त्यस्तै व्यापारीहरूलाई, व्यापारीलाई सहुलियतै भएन क्या, कर उही तिर्छ, उसैलाई सहुलियत भएन।
ए
व्यापारीले कर तिर्छ अनि ठुला व्यापारीलाई छुट, सानोलाई चाहिँ घाँटी निमाटाइ निमाटाइ गर्छ। कर तिर्न पनि लाइन बस्नुपर्छ।
भनेपछि राष्ट्र राष्ट्रियता बचाउ अभियानका दुर्गा प्रसाईसँग यहाँको एउटा विचार भावना मिल्यो होइन?
दुर्गा प्रसाईलाई म चाहिँ एकचोटि राम्रो भन्नुपर्छ कि, किनभने मैले नै 10 वर्ष अगाडि चलाएको अभियानलाई उसले ट्र्याकमा लगाएको छ। म दुर्गा प्रसाईलाई नराम्रो चाहिँ भन्दिनँ।
तपाईँले एउटा कुरो भने है, मैले दुर्गा प्रसाईले त्यसो हो भने दुर्गा प्रसाईले यो अहिले 30-40 हजार इन्डियामा पर्ने बाइक मोटरसाइकलहरू, त्यो 4-5 लाखमा पर्ने कारहरू यहाँ चाहिँ 50-60 लाख हाल्नु परेछ, 30-40 हजारमा पाइने बाइक स्कुटीहरू यहाँ 3-4 लाख हाल्नु परेछ। यस्तो हुनुभन्दा नेपाली जनताले ऋणको खोपरी भएर बस्नुभन्दा स्याम्मै भारत बनाइदिउँ भनेर भनेका कुरालाई पनि तपाईँले सपोर्ट गर्नुभयो त?
त्यो सपोर्ट गर्दिनँ, त्यो चाहिँ ठिक होइन। त्यो चाहिँ हाम्रो स्वाधीन राष्ट्र नेपाललाई कसैले छुन सक्दैन, त्यो दिँदैन नेपालमा, त्यो पाइँदैन। अन्तर्राष्ट्रिय नियम होइन, अन्तर्राष्ट्रिय नीति नियम र नेपालको नीति नियम, नेपालको राष्ट्रियता, नेपालको संविधानले त्यो दिँदैन।
सोचेर सम्भव हुँदैन होइन? दिँदैन, सम्भव छैन यो कहिले।
अब सम्भव छैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। अहिले देशमा भएका विविध घटना र विविध कार्यक्रमलाई लिएर हामी कुराकानी गर्नेछौँ र अहिले पछिल्लो समसामयिक घटनाहरूमा रहेर कुराकानी गर्नका लागि हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, कृषि विज्ञ पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक पार्टीको कुनै पार्टीको एउटा संस्थापक नेता पनि हुनुहुन्छ र यहाँले आफ्नो धारणा विविध विषयमा दिँदै आइराख्नु भएको छ र आज पनि हामी उहाँसँग अहिलेका जेन्युनली विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। डाक्टर हिरालाल भुजेल सर, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर। तपाईँले हिजो सभासदलाई कानुन बनाउन पठाउनु भएको, त्यहाँ झगडा गर्न पठाएको होइन। तपाईँले संसद कस्तो छान्नुभयो भन्ने नि, तपाईँले संसद छानेको कस्तो थाहा छ? अब अहिलेको परराष्ट्र मन्त्री कस्तो शब्द बोल्नुहुन्छ थाहा छ?
हजुर,
तपाईँलाई लाज लाग्नुपर्ने हो, मलाई लाज लाग्नुपर्ने, आम नेपाली पिपल जनतालाई लाज लाग्नुपर्ने परराष्ट्र मन्त्री। तपाईँले संविधान बनाउन पठाउनु भयो नि, ती संविधान बनाउन पठाएका मान्छेहरूले त मेरो म बाँच्ने कानुन बनाउने होला नि। हिजो तपाईँले मत केलाई दिनुभयो थाहा छ? ठेकदारलाई दिनुभयो, गुन्डालाई दिनुभयो, तस्करलाई दिनुभयो, भूमाफियालाई दिनुभयो, मेडिकल माफियालाई दिनुभयो, मानव तस्करलाई दिनुभयो। अनि तपाईँ सुशासन खोज्नुहुन्छ?
त्यो त कसले चिनेको थियो र यो यसको चरित्रमा यो छ भनेर जनताले त्यसरी जिताएर त पठाएको होइन।
जनताले नजिता कसले जिता त?
जनताले स्वच्छ समाजसेवा गर्ने, देश विकास गर्ने त्यस्ता सांसदहरूलाई पठाए
कसले जिताएको? त्यहाँनिर कुरा होइन। तपाईँले यो समानुपातिकको कोटा जुन छ नि, यो ल्याउनु पर्ने त्यो गरिब कोटा क्या ल्याइयो होइन। समानुपातिकको कोटा भनेको तपाईँको प्रतिस्पर्धा गरेर चुनाव जित्न नसक्ने समुदायको लागि थियो। शेरबहादुर देउवाको स्वाइनलाई आएको समानुपातिकको कोटा, माधव नेपालको स्वाइनलाई आएको समानुपातिकको कोटा।
थिए, एउटा योग्यताका आधारले होइन, कामका आधारले अलिकति अनुभवी थिए, उहाँहरूलाई राखे।
सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। माधव नेपालको स्वाइनलाई आएको, अनि तपाईँको यो झलनाथ खनालको स्वाइनलाई आएको, केपी शर्मा ओलीको श्रीमतीलाई आएको समानुपातिकको कोटा हो। त्यसो हुँदा तपाईँको अहिले दोस्रो पञ्चायती व्यवस्था हो यो कुरा बुझ्नुभयो भने यो दोस्रो पञ्चायती व्यवस्था हो। त्यसो हुँदा तपाईँले सुशासन नखोजे हुन्छ। नेपालमा सुशासन छैन, नेपालमा सुशासन हुँदैन, नेपालमा सुशासन हुँदै हुँदैन,
त्यसो अनिश्चितको कुरा नगर्नुहोस्, अनिश्चित छैन।
होइन, हुँदैन।
यहाँ त ठुला दलहरू कम्मर कसेर लगाइरहेछन्, नीति निर्माण गर्ने क्रममा उहाँहरू अगाडि बढ्नु भएको छ। हरेक कुरामा चाहिँ विकृति मात्रै आयो होइन, एउटा चाहिँ काम गरिरहेको सरकारलाई, काम गरिरहेका चाहिँ ठुला दलहरूलाई एउटा चाहिँ बाँझो हाल्ने, बिचमा चाहिँ एउटा चाहिँ अट्याक गर्ने, त्यसलाई चाहिँ निरुत्साहित बनाउने एउटा प्रक्रिया मात्रै हो, यसलाई अराजक गतिविधि भनिन्छ भनेर चाहिँ भनेका छन् कि गुप्तचर विभागले त अहिले त यो देश सरकार यसका विरुद्धमा बोल्ने व्यक्तिहरू आतङ्ककारी हुन्, आतङ्ककारीको रूपमा अराजक गतिविधिहरू गरे भन्ने त्यो एउटा लिस्ट तयार पारेको छ। त्यो लिस्टमा हिरालाल भुजेलको पनि नाम छ अरे। त्यही भएर यो सरकारले के गर्छ, नीति निर्माण बनाएको छ, अगाडि गरेको छ, यसलाई त तपाईँहरूले राम्रो तरिकाले विश्लेषण गरिदिनु होइन, समाजले त्यस्तै बुझ्यो भन्नु।
त्यो होइन, त्यो होइन। सुन्नुहोस् सर, मेरो नाम त कति गए कति गए सर, मेरो नाम त कति गए कति गए कति गए कति गए, कति धम्की आए आए, कति जेल पर्यो, कति नेल खाइयो, पटक पटक जेल परेको भनेर उतै मसँग त सर्टिफिकेट भएको मान्छे हो सर म। तपाईँले त्यस्तो धम्की चाहिँ हामी डराउँदैनौँ। यो सङ्घीय लोकतान्त्रिक गणराज्य हो, नागरिकले बोल्न पाउँछ, नागरिकले बोल्न पाउनुपर्छ। बुझ्नुभयो कि भएन?
नागरिकले बोल्न पाउनुपर्छ।
बोल्दा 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 नीति नियमभन्दा बाहिर गए भन्ने कुरा सरकारको अहिले मूल्याङ्कन भयो कि सरकारले त्यसरी हेर्ने हो।
र सुन्नु न, सरकार ठिक ढङ्गले चलेन भने बोल्ने जनताले नै हो, जनताभन्दा सर्वेसर्वा अर्को कोही हुन सक्दैन, बुझ्नुभयो?
त्यत्रो 23-24 वर्ष अल्झेको टिआरसी विधेयकलाई चाहिँ अहिले चाहिँ अन्तिम रूप दिएर पास गरे, विश्वबाट चाहिँ प्रशंसा पाइरहेछ नेपालको सरकारले, होइन?
तपाईँ यो देशमा कहिल्यै पनि हामी हाम्रो महान नेताज्यूहरू भन्नुहोस्, तपाईँ गाली नगर्नुहोस्, गाली किन नगर्नुहोस् भन्ने थाहा छ? तपाईँले जति बोले पनि अर्थ छैन, किनकि मैले बोलेकोले सुन्दै सुन्दैन, नबोले नसुनेपछि के अर्थ हुन्छ है?
त्यहाँसम्म पुग्दैन होइन, हाम्रो पहुँच त्यहाँसम्म पुग्दैन।
त्यसको अर्थै हुँदैन। अब
अनि तपाईँले बोलेका कुराहरू साधारण जनताहरूले पब्लिक स्तरमा जान्छ नि, पब्लिक स्तरमा जान्छ, त्यसले त नेगेटिभ एक्टिभिटीहरू बढायो भन्ने आरोप लाग्यो कि।
मैले बोल्न पार भएन कि हजुर, सर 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 सर, मैले बोल्न पार अर्थ छैन, मैले पेट भर्न पाउनु पर्यो।
अनि तपाईँ यहाँ बोल्नुहुन्छ अनि नागरिकहरू रोडमा आन्दोलन गर्न आउँछन्, सिंहदरबार घेर्न आउँछन्।
सुन्नु सर, सुन्नु, मैले बोलेर के अर्थ छ? मैले त पेट भर्न पाउनु पर्यो, मैले रोजगार पाउनु पर्यो, मैले बोलेर अर्थ छैन नि, भोको पेटले बोलिरहेको छु अहिले म।
सरकारले भनिसक्यो रोजगारका लागि, पेट भर्नका लागि त व्यवसाय गर, काम गर, बैंकले ऋण दिन्छ।
सरकार कहाँ छ यहाँ? सरकार कहाँ छ? सरकार कहाँ छ? यत्रो जनता कसरी बाँचेको छ भने म आफै अलमलमा छु। के सरकारले पाले हो? के चाहिँ एउटा राम्रो काम गरेको छ सरकारले? एउटा नमुना भनिदिनुहोस् न त ल मलाई, ल भन्नुहोस् त के हो?
सरकारले त नीति नियम बनाउने हो, कानुन बनाउने हो।
ए होइन नि,
जनताले त आफ्नो व्यवसाय चलाउनु पर्यो, आफ्नो काम गर्नु पर्यो। तपाईँको सटर बन्द गरेर रोडमा आन्दोलन गर्न आएर हुन्छ बिरामा
मलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो नि राज्यले। ब्याङ्कमा पैसा लिन जाउँ, धितो खोज्छ। अब त धितो पनि कहाँको खोज्छ? काठमाडौँ सहरको खोज्छ, चार पन्ज्याङभित्रको, काठमाडौँको होइन, रिङ रोडभित्रको जग्गा चाहियो भन्छ ब्याङ्कले।
रिङ रोडभित्रको।
ब्याङ्कमा लोन लिन गए है, त्यहाँमाथि कमिसन खान्छ कर्मचारीले है। अनि तपाईँको
कमिसन चाहिँ खाँदैन रे, तपाईँ झुट कुरा नबोल्नुहोस्। कमिसन दिँदैन अहिले। अहिले त्यो सिस्टम परिवर्तन गर्यो।
के परिवर्तन
ब्याङ्कर एसोसिएसनको मिटिङ बसेर कतै पनि 1 रुपियाँ 1 लाखदेखि 1 करोड अथवा 1 अर्बसम्म ऋण लिँदा 1 रुपियाँ पनि सेवा शुल्क नलिने भन्ने कुरा।
सर? नेपालको सबैभन्दा घुस्या भनेकै ब्याङ्क एसोसिएटको मान्छे हो। नेपालमा जनता व्यापारीलाई गरिब बनाउने नै ब्याङ्क हो। तपाईँको जग्गै खाइदिन्छ उसले। त्यो पनि 28वटा कवर्गको ब्याङ्क सबै मारवाडीहरूको छ। इन्डियाबाट अलिअलि अलिअलि गरेर नेपालीको जग्गा चाहिँ विदेशीको ब्याङ्कमा छ, बुझ्नुभयो? तपाईँ नेपाली युवाले केही काम गरेर खान पाउने अवस्थै सिर्जना गरेन सरकारले, होइन?
हेर्नु त सरकारले यतिसम्म गरेको छ, योभन्दा पूर्व सरकारले नि गरेको, तपाईँको कम्पनी खोल्नलाई तपाईँको फ्री गरिदिएको छ, तपाईँले व्यवसाय फ्रीमा दर्ता गर्न पाउनुहुन्छ, अनि तपाईँले व्यवसाय गर्नु पर्यो, आम्दानी गर्नु पर्यो।
के गरेको? ए तपाईँ कुरा सर कहाँ त तपाईँ एउटा घरेलुमा दर्ता गर्न जानुहोस् त, घरेलुमा दर्ता गर्न जानुहोस्, कति कर लिन्छ। त्यो गरिसकेपछि अनि फेरि उसले के गर्छ थाहा छ? त्यो गरिदिएर के गर्नु? केही त सुविधा छैन, गरेर के गर्नु? म कर तिर्नलाई लाइन बस्नुपर्ने, अस्पताल भर्न उनलाई पाउ लाउनु पर्ने, एउटा लाइसेन्स लिनलाई 5 वर्ष लाग्ने, होइन? यस्तो देशमा नि युवा बस्छ? कोही बस्छ युवा?
अब स्वास्थ्यकै कुरा गरौँ, स्वास्थ्य बिमा क्षेत्र कम्पनीले त स्वास्थ्य बिमा कम्पनीले त 5 लाखसम्मको फ्रीमा औषधि उपचार गर्ने नीति नियम बनाएको छ।
नीति नियम मात्रै बनेर भयो, लागू चाहिँ हुनु पर्दैन। सुन्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटाले देश चल्ने हो, होइन? त्यो कार्यकर्ता यो मन्त्रीहरूले स्वकीय सचिव भर्ना किन गर्ने हो थाहा छ? त्यो स्वकीय सचिव बिचौलिया हो, उसले कमिसन मिलाउने हो। तपाईँ यो बगरमलतिर जानुहोस् त, त्यो बाजेको सेकुवा, रातो भाले, सेतो भाले, है त्यतातिर जानुहोस् त,
के हुन्छ त्यहाँ भन्नु त?
यी सबै छन् नि स्वकीय सचिवहरू, यी सबै बिचौलिया हुन्।
त्यहाँ भेटिन्छन्।
त्यहाँ भेटिन्छन्, रेस्टुरेन्टमा भेटिन्छन्।
तपाईँलाई कसले दियो यो सूचना? यो सूचना कसले दियो?
यी जनताका काम गर्ने हुन् र?
यो सूचना कसले दियो तपाईँलाई?
सूचना दिनुपर्छ, सूचना दिनुपर्छ। म जान्न र म मन्त्रालय जान्न, मन्त्रालय त्यसका
तपाईँलाई त सबै थाहा रहेछ त, कतै तपाईँ घुस लिने या दिनेमा पर्नुभयो कि? आज खोलिदिनुहोस् भयो।
लिने दिने हाम्रो काम त केही हुँदैन, लिने दिनेको कुरै भएन नि सर, लिने र दिनेको कुरै भएन। जनताका काम हुन्छन्, गरिदियो भनेर जाँदा पार्टीको कार्यकर्ता हुनुपर्छ, उसको झोला बोक्नुपर्छ, बुझ्नुभयो?
ए
तपाईँ यहाँ गरिबी निवारण मन्त्रालय भन्ने थियो है, अरबौँ अरब रुपियाँ लगेर हिसाब न किताब त्यो सकियो, बुझ्नुभयो? अब तपाईँ 84को चुनावको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ 84मा चुनाव जित्ने कसले हो थाहा छ? तपाईँले नसोधे प्रश्नको
त्यो ठिक छ, म त्यतातिर जाउँला। अहिले परराष्ट्र मन्त्रीको कुरो यहाँले अघि नै उठाउनु भएको थियो होइन, मानौँ त्यस्ता पनि परराष्ट्र मन्त्री हुने भन्नुभएको थियो। हिजो कुनै समय नेपालमा एनजिओलाई एउटा चाहिँ सहज तरिकाले नेपाली समाज परिवर्तन गर्नका लागि एनजिओ आवश्यकता थियो।
पछिल्लो पछल्लो सुन्नु न,
त्यति बेला एनजिओको एउटा लिडरसिप भूमिकामा निर्वाह गरेकी त्यस्ती नारी होइन आजु राणा अहिले उहाँ परराष्ट्रको एउटा चाहिँ मन्त्री बन्नुभयो भने नेपाल र परराष्ट्र बिचका चाहिँ हरेक कूटनीतिक सम्बन्ध
सर तपाईँले नेपाल ह्यात्तेरिका तपाईँ कहाँ जानुहुन्छ? मेरो कुरा बुझ्नुहोस् तपाईँ, मलाई यो कुरा मान्ने छैन। नेपालमा एनजिओ आइएनजिओ खारेज गर्नुपर्छ। तपाईँलाई आज अहिले 81,000 ऋण छ। मेरो बाउको के गल्ती थियो, तपाईँको बाउको के गल्ती थियो, तपाईँको के गल्ती थियो र मलाई 81,000 ऋण लगाइदिए? के गल्ती छ हाम्रो? नेपाली जनताको के गल्ती छ र 81,000?
देश चलाउनु परेन, देश चलाउनु परेन, कर्मचारी पाल्नु परेन, तलब खुवाउनु परेन, 3-3 महिना भयो कर्मचारी तलब नपाएको।
हो? अब देश चलाउन ऋण ल्याएर चलाउने होइन नि हजुर। हो, देश चलाउनलाई अर्काको ऋण ल्याएर छोरीको बिहा गर्ने, अर्काको ऋण गरेर बिहा गर्ने होइन हजुर।
अनि सरकारको आलोचना मात्रै गर्ने हिरालाल भुजेललाई त्यो सरकारको एउटा नेतृत्व गर्न पठायो भने तपाईँको त साँच्चै दाँतै झर्छ त्यहाँ, प्रश्न मात्रै होइन त्यहाँ।
मैले सरकारको होइन नि, होइन, म यो सरकार चलाएँ भने छ नि, मैले यो सरकार, म यो देशको प्रधानमन्त्री भएँ भने छ नि, तपाईँ एउटा कुरा बुझ्नु होला, बालिग भएको मान्छेलाई कसैलाई पनि यो सर्ट प्यान्ट यस्ता लुगा लाउनु दिन्न म।
तपाईँले किन तपाईँ
हो, यो देशको प्रधानमन्त्री हुने अधिकार मलाई पनि छ, म किन दिन्न भने नि, नेपालीमा उत्पादन भएका उद्योगहरूलाई, जस्तो लुगुका तानहरू खोइ अहिले ती हामी नेपालमै उत्पादन भएका चिज कपडाहरू खोइ, घरेलु कपडा खोइ, टोप्रेलको कपडा खोइ, हेटौँडा कपडा कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना खोइ, बुझ्नुभयो? यस्ता लगायत यहाँ 34वटा कारखाना बेचेर खायो नेपाली काङ्ग्रेसले, नेपाली जनता उसैलाई भोट हालिरहेछ।
विश्व डिजिटाइज भइरहेको बेला अनि नेपाली उत्पादनका चिजहरू त्यो चमक नआउने, धमक नआउने नेपाली जनताले अथवा त्यसो लाउँछ त?
तपाईँ डिजिटलको कुरा छोड्नुहोस्, होइन नि हजुर, होइन नि, डिजिटलको कुरा भनेर आफ्नो संस्कृति छोड्नु हुँदैन। संस्कार फरक कुरा हो। संस्कृति मास्दै उसले चाहिँ के गर्छ त भने तपाईँलाई यदि देशलाई खतम पार्नु छ भने, राष्ट्र खतम पार्नु छ भने विदेशीले पहिला संस्कृतिमाथि एट्याक गर्छ, संस्कृति चाहिँ सखाप पार्छ।
ए भन्न खोजे तपाईँले विदेशीले अट्याक गर्यो भन्न खोज्नु भएको हो?
हो, गरिसक्यो नि, गरे गरिसक्यो नि।
कसले गर्यो, कुन कताबाट भयो, उत्तरबाट भयो कि दक्षिणबाट भयो?
तपाईँको उत्तर दक्षिण पूर्व पश्चिम जहाँ जताबाट पनि हुन्छ, तर नेपाल सुन्दर शान्त सानो मेरो देश, प्रकृतिले सजिएको मेरो देश, त्यो हुन हामी दिँदैनौँ, त्यो हुन हामी दिँदैनौँ।
स्वाधीन राष्ट्र। ए सुन्दर शान्त हुन दिनुहुन्न तपाईँ
सुन्दर शान्त सानो मेरो देश नेपाललाई विदेश, स्वाधीन नेपाललाई विदेशीको हस्तक्षेप हुन हामी दिँदैनौँ भने त्यसरी बुझ्नुहोस्, दिँदैनौँ, हामी दिँदैनौँ।
स्वाधीन नेपाललाई विदेशीको उपनिवेश बनाउन दिनुहुन्न।
यहाँ युवाहरू सडक सडक अहिले निकै धेरै चेतनशील युवाहरू छन्।
योभन्दा अगाडि तपाईँलाई थाहा छैन, अहिले नयाँ पार्टीमा आएका केही शीर्ष नेताहरूले यो सिक्किम जस्तै, यो चाहिँ भुटान जस्तै भारतको उपनिवेश बनाइदिउँ नेपाललाई पनि, हाम्रो पाला आउँछ, हामी प्रधानमन्त्री बन्छौँ भन्ने कुराहरू आए भनेर चाहिँ आएका थिए केही, होइन? अब त्यो राजनीतिक प्रभाव कस्तो हुँदो रहेछ भने केहीलाई उचाउने, केहीलाई चाहिँ पछार्ने र केहीलाई माथि लिने, केहीलाई चाहिँ झार्ने, यो गति हुँदो रहेछ। तपाईँ पनि राजनीति गर्ने मान्छे, तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ। तपाईँले आज अरूलाई गाली नगरिकन तपाईँ चर्चामा नआउने भयो हुनाले तपाईँले यस्तो आलोचना गर्नु भएको छ।
हाम्रो कम्युनिस्ट पार्टी नेपाल, मैले आलोचना के गरेको छ सर? देशमा भएको गतिविधि त भन्न पाउनुपर्छ नि, राम्रो त गर्ने हो नि।
राम्रो भएको त देख्नु पऱ्यो नि त, सरकारले राम्रो काम गरेको देख्नु पऱ्यो नि त। हेर्नु त अहिलेको सरकार ठुला ठुला दल मिलेर देशमा के गर्दैन,
2004 सालदेखि यो 2000, सुन्नुहोस्, यो 2004 सालको संविधान हेर्नुहोस् यहाँ, यो 2004 सालको संविधान यहाँ जे छ यसमा पनि त्यही छ, फरक के छ त? यो 2072, यो 2004, यसमा पनि राष्ट्रिय सभा छ, यसमा पनि राष्ट्रिय सभा छ, फरक के छ?
फरक अहिलेको त्यो मोडालिटी चेन्ज भएर आएको होला।
के मोरालिटी चेन्ज छ?
अहिलेका ती सबै कुराहरूलाई समावेशी एउटा कुराहरू छ, समानताकी कुराहरू छ, होइन?
के चेन्ज छ? तपाईँले रोजगार पाउनु भएको छ सर? तपाईँले रोजगार पाउनु भएको छ? तपाईँ पेटभरि खाना पाउनु भएको छ? ल तपाईँलाई म एउटा प्रश्न सोधौँ, तपाईँलाई ऋण कति लागेको छ? नडाटी भन्नुहोस् त, कति लागेको छ ऋण?
मेरो व्यक्तिगत ऋण त्यो त तपाईँले सोध्ने अधिकार छैन नि त।
हो, किन छैन?
मेरो ऋण त जति पनि हुनसक्छ।
त्यस्तो होइन, तपाईँ
सरकारको ऋण भन्नु भने 81-82 हजार होला, त्योभन्दा त अरू तपाईँले भन्न मिलेन।
अनि व्यक्तिगत ऋण पनि छ, तपाईँलाई ऋण लाग्नु त नपर्ने थियो नि। राज्यले रोजगार दिएको भए तपाईँ ऋणमा पर्ने हो। तपाईँ अहिले एक बोरा चामल किन्न पनि तपाईँलाई ऋण गरेर किन्नुपर्ने अवस्था छ, त्यो पनि तपाईँ पाउनुहुन्न, किनकि राज्यले तपाईँलाई स्वरोजगार बनाएन।
ए एक घर एक रोजगार भन्ने अभियान थियो, त्यो पुरा भएन।
त्यो सबै नाटक हो, त्यो सबै नाटक हो।
त्यो त नेकपा माओवादीको चाहिँ थियो, होइन?
त्यो यी माओवादीले केही ख्यास्या होइन, केही ख्यास्या होइन। अब बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गरेर जेल पर्छ, अनि के माओवादी भन्नुहुन्छ तपाईँ? हो कि भन्नुहोस् त? देशको गृहमन्त्री हुन्छ, मान्छे तस्कर गर्छ, बाउ छोरा पो जेलमा। ल अब 10 वर्ष जनयुद्ध गरेर आएको मान्छे सुन तस्करी केसमा, मानव तस्कर गरेर केसमा जेलमा पो पर्छ।
के त्यसमा त हिरालाल भुजेल पनि राष्ट्रिय जनकलाकार भएर हिँडेकै हो त। आज तपाईँलाई पनि खोट लाउने दिन त आउला नि, कसैले त तपाईँलाई पनि कुचित रूपमा हेरेका होलान्।
मलाई किन खोट लाउने सर? आजसम्म पनि हामी राज्यको 1 रुपियाँ पैसा नलिकन होइन, लाखौँ लाख रुपियाँ कर तिरेको मान्छे हो हामी, बुझ्नुभयो? लाखौँ लाख रुपियाँ। तपाईँ हेर्नुहोस्, खोलेर हेर्नुहोस् तपाईँ, उग्रतारा बहुद्देश्य कृषि फर्म लगायत यस्ता कम्पनी। अझ भन्ने हो भने त मैले त कृषिको फर्म 533वटा खोलिदिएको छु, तपाईँलाई प्रमाण 1 लाखचोटि देखाइसकेँ। 21,000 मान्छे रोजगार बनेका छन्, गरिबहरू, बुझ्नुभयो?
तपाईँ एउटा कुरो अब प्रश्न भनिदिनुहोस्, यो जनतासँग जोडिएका कुराहरू, जनजीविकासँग जोडिएका कुराहरू राज्यले दिनुपर्ने र सरकारले हेर्नुपर्ने एउटा चाहिँ विषय र विचारका कुराहरू रह्यो होइन। जस्तो अहिले अलि अगाडि अहिले पनि चर्चामै छ र यो 22 अर्ब रुपियाँ जुन उठ्या छैन विद्युत बकौडा भन्ने छ नि, यसमा डेलिकेट टर्म लाइनको पैसा नउठाउनु भनेर योभन्दा ठ्याक्कै एक वर्ष अगाडि जस्तो 11 महिना अगाडि जस्तो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकै क्याबिनेट अथवा मन्त्रीमण्डल ऊर्जा मन्त्री त्यति बेलाकै ऊर्जा मन्त्रीले त्यो चाहिँ छलफल गराएर अब यो कुलमानले लोड सेडिङ अन्त्य गरे, यसको उपलक्ष्यमा त्यो बकैदा रकम नउठाउने भनेर चाहिँ बनाएको रहेछ।
कुलमानले गरे होइन नि हजुर, कुलमानले गरे होइन नि
अनि कुलमानले गरेन, तपाईँको पहिलाको ऊर्जा मन्त्रालयले योभन्दा पहिलो सरकारले चाहिँ 11 महिना अगाडि तपाईँको चाहिँ यो लोड सेडिङ मुक्त देश भएका हुनाले यसलाई चाहिँ यो छुट दिउँ, त्यो डेलिकेटेड टर्म लाइनको जुन जति बेलाको त्यो पैसा थियो त्यो पैसा चाहिँ त्यो उद्योगीहरूलाई छोडिदिउँ भनेर चाहिँ त्यो एउटा कागजपत्र बनाएको रहेछ। हिजो मात्रै महेश बस्नेतले त्यसलाई चाहिँ आफ्नो फेसबुक पोस्टमा हाल्दै थिए, ल केपी शर्मा ओलीले यो पैसा नउठाउँ भन्यो भनेर भन्ने प्रमाण कहाँ छ? हामीले त उठाउँदैछौँ पैसा, यो त प्रधानमन्त्री पुष्पकमल दाहालको बेला यो निर्णय गरियो यो पैसा नउठाउँ भनेर भन्ने कुरा चाहिँ उनले पोस्ट गरेका छन्।
सर। सर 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 त सुन्नु न, तपाईँले नउठा भने हो बिजुलीको बक्यौता, मैले नउठाउनु भने हो, केपी शर्मा ओलीले नउठाउनु भने हो, प्रचण्डले नउठाउनु भने हो।
के हो
यो सधैँ सरकारमा त उनीहरू नै छ नि त। नउठाएको भए किन नउठाएको? गरिबका लाइन चाहिँ किन काटेको? धनीलाई किन छुट दिएको? तपाईँ बङ्गलादेशलाई 12 रुपियाँ युनिट चाहिँ त के अरे 6 रुपियाँ युनिटमा 7 रुपियाँ चान्चुनमा विद्युत बेच्नुहुन्छ, भारतलाई 6 रुपियाँमा बेच्नुहुन्छ, नेपालीलाई 12 रुपियाँ चार्ज लाउनुहुन्छ, त्यहाँमाथि घरबेटीले अर्को 5 रुपियाँ थपिदिन्छ, 17 रुपियाँ पर्छ है बिजुलीको।
विद्युत दिने
यो यहाँ त घरबेटीहरूले बेसी लिइरहेछन् है, 20सम्म लिने गर्छन् होइन।
17 होइन 20सम्म तिर्ने गरेछन्।
अब यस्तो यो घरबेटीहरू यो सहरको बजारको घरबेटीहरू बिजुलीको बक्यौता यिनीहरूले बेसी बेसी उठाइरहेछ त्यो भाडामा बस्ने मान्छेलाई। यसमा तपाईँ कहिले बोल्नुभयो? जहाँ पनि गरिब पिल्सेको छ, यो डेरामा बस्ने मान्छेहरू यो घरबेटीहरूले 20 रुपियाँ युनिट चाहिँ त्यो लिइरहेछ। म त एक दिन त्यो मलाई पनि बेसी लिने एक मान्छे छ, उसलाई कारबाहीमै चढाइदिन्छु, कारबाहीमै चढाइदिन्छु, अहिले केही भन्दिनँ म कुनै समय, ताकि अरू मान्छेहरू चाहिँ कारबाहीमा नपरुन्। एक अर्को कुरा, तपाईँले बिजुलीको कुरा तपाईँ कुलमान घिसिङलाई निकालिदिन्छ हेर्नुहोस् केपी शर्मा ओलीले,
होइन, त्यो अब समय पुग्यो त निस्किहाल्छन्। अब 4-5 महिना मात्रै छ उनको, 4-5 महिनाको यो कार्यकालपछि त उनी निस्किन्छन् नि, उनलाई निकाल्नै पर्दैन।
होइन समय नबोली निकालिदिन्छ नि उनले, होइन नि सर, होइन नि। कुलमान घिसिङलाई त्यहाँ राख्नु चाहिँ उसले राख्दैनन्, प्रधानमन्त्रीज्यूले कुलमान घिसिङलाई राख्दैनन्, तपाईँ ढुक्क हुनुहोस्।
अनि एउटैले 3-4 कार्यकाल कहाँ खान पाइन्छ त?
किन राख्ने त कुलमान घिसिङलाई त्यहाँ?
कुलमान घिसिङले काम गरे, आफ्नो ठाउँमा काम गरे, कार्यकारी होइन त्यसमा चाहिँ
के काम गरे, के काम गरे भन्नु न, के काम गरे?
गरे
मेरो कुरा बुझ्नुहोस् है, कुलमान घिसिङलाई त्यहाँ किन राख्ने?
हटाइदिनु, हटाइदिनु।
हो,
कमजोरी कुलमान घिसिङको हो,
कमजोरी कुलमान घिसिङको होइन, कमजोरी केपी शर्मा ओली ऊ त बहुमतको सरकार, दुई तिहाईको सरकार हो केपी शर्मा ओली।
कसको हो त? केपी शर्मा ओलीको हो, प्रचण्डको हो, पुष्पकमल दाहाल प्रचण्डको हो, पूर्व प्रधानमन्त्री।
तपाईँले पुष्पकमल दाहाल प्रचण्ड त यो लोड सेडिङको अन्त्य गरेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डले भन्नु पऱ्यो क्या तपाईँले। प्रचण्डको नाम त कहिले लिनु भएन तपाईँले, होइन?
उनले निर्णय गरेका कुलमान घिसिङले अन्त्य गरे।
जनार्दन शर्माको नाम लिनु भएन। अब कुलमान घिसिङलाई केपी शर्मा ओलीले राख्दैनन्, किन राख्दैनन् थाहा छ? एमालेको तपाईँको 70 भने 25,000 भन्दा बेसी कार्यकर्ता त 10,000 भन्दा 25,000सम्म त्यो तलब भत्ता खाने छन् पार्टीको क्याडरहरू। अब चुनाव जित्ने पनि अनि त्यो पैसा आउने आउने ठाउँ कहाँ कुलमानलाई दिन्छ त एमाले? किन दिनु एमाले? उसको प्रधानमन्त्री भएपछि उसले हटाइदिन्छ, हटाइदिए कुलमानलाई राम्रै हुन्छ, झन् कुलमानको नाम चल्छ।
ए
राजीनामा दिनु भएन, केपी शर्मा ओलीले हटाइदियो भने कुलमानको नाम चल्छ।
उनको त कार्यकाल सकिँदैछ, कार्यकाल सकेर उनी अब बाहिर निस्किँदैछन्, त्यतिकै पनि नाम चल्ने हो भन्नुभयो यहाँले होइन?
होइन, उहाँ कुलमानलाई घिसिङलाई हटायो भने छ नि
तर हिजो कुलमान घिसिङले पनि नयाँ विद्युत सब स्टेसनहरू राख्नका लागि त्यो पिपिए गर्ने सम्झौता हुन्छ नि, मानौँ सब क्रियाहरू कहाँ बनाउने के गर्ने, त्यो पिपिए गर्दाखेरि पनि कुलमानले चाहिँ कुलमानकै रोबरमा पिपिएको चाहिँ एउटा योजना बनाइयो।
सर, म चाहिँ
त्यहाँ चाहिँ तत्कालीन ऊर्जा मन्त्री समथिङ रापरबाका एकजना चाहिँ के थिए, उनीले चाहिँ त्यहाँबाट पिपिए गरेको पैसा उठाए भन्ने पनि आशा कुरो के होला यो?
सुन्नु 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 सुन्नु, म पिपिए सिपिए जान्दिनँ। त्यो जहाँ बाहिरबाट लाइन ल्याइन्छ नि उत्पादन गरेर अनि त्यो सब स्ट्यान्ड राख्ने भन्ने ठाउँ हुन्छ नि, अनि त्यो ठाउँमा आफ्नो आफ्नो मान्छेलाई जग्गा किन्न लाउने के पहिल्यै थाहा हुन्छ उनीहरूलाई होइन।
ए ए
अनि त्यो उसैलाई चाहिँ अनि त्यहाँको चाहिँ आफ्नो आफ्नो मान्छेलाई के देश त यसरी लुटे हो नि,
ए
यो कुरा नि बाहिर आउनु पर्यो।
आउनु पर्यो।
त्यो विद्युत यो बिजुली ऊर्जा मन्त्रालयमा भ्रष्टाचार होइन त
यो पनि भ्रष्टाचारमै पर्छ त। ए जहाँ जहाँ विद्युतको सब स्टेसन राख्ने कुरो भएन।
बस्छ, त्यहाँ आफ्नो आफ्नो मान्छेलाई जग्गा किन्न लाउने के, बुझ्नु भएन।
ए अब हाइड्रो पावरहरू बन्ने ठाउँमा पनि होइन,
अनि ठाउँमा 50,000 1 लाख रुपियाँ रोपनीमा किन्ने, अनि त्यसलाई 20 लाख रुपियाँ चाहिँ होइन क्षतिपूर्ति दिएर
त्यो सेयर लिनलाई, संस्थापक सेयर लिनका लागि।
अनि त्यहाँबाट जग्गा त 1 लाखमा किनेको जग्गालाई त 20 लाख रुपियाँ क्षतिपूर्ति आयो नि। यस्ता दलालहरू छन् क्या यहाँ, यस्तो दलालहरू छ। आज तपाईँ गरिब हुनु परेको कारण, म गरिब हुनु परेको कारण, आम नेपाली जनता गरिब हुनु परेको कारण यही हो
तर यो विद्युतीय सब स्टेसन अथवा चाहिँ ती हाइड्रो पावरहरू बन्ने ठाउँमा त त्यहाँका चाहिँ लाभग्राहीहरूलाई, त्यहाँका चाहिँ नजिककालाई त्यहाँ होइन अलिक पहिलो पटक चाहिँ सेयर वितरण गर्ने, त्यसपछि बाहिरका पब्लिकलाई गर्ने, यो गरिरहेको थियो कि त्यो जग्गा जमिन त्यहाँ किनबेच गर्नुको उद्देश्य चाहिँ त्यो रहेछ त होइन?
होइन। उनीहरूलाई त पहिल्यै थाहा हुन्छ नि यहाँ यसरी स्टेसन राख्ने भनेर आफ्नो आफ्नो मान्छेलाई जग्गा किन भन्ने के, बुझ्नु भएन।
ए
अनि त्यहाँ जग्गा किन्न लगाएपछि त त्यहाँ सब स्टेसन बस्ने भयो नि त। अनि 20 लाख रुपियाँ रोपनी दिएपछि त उसलाई त 19 लाख नाफा भयो नि।
ए
त्यो तपाईँलाई थाहा छ त? आम नेपाली जनतालाई थाहा छ?
थाहा थिएन। अनि अब
अनि यो भ्रष्टाचार हो कि होइन? त्यहाँको मान्छेले चाहिँ केही पनि नदिने, उहाँ जुलुस गरे गरेछ, बाहिरको मान्छे गएर 1 लाखमा जग्गा किन्छ र अनि 20 लाख रुपियाँ चाहिँ त्यो ऊर्जा मन्त्रालयबाट लिन्छ। अब यस्तो देश, मैले भने नि अघि, यहाँ हर मान्छे भ्रष्टाचारी छ, हर मान्छे भ्रष्टाचारी छ।
हर मान्छे भनेपछि त्यो एउटा नियतमा परिवर्तन गर्ने सम्भव छैन।
तपाईँ जबसम्म तपाईँको नियत सफा छैन नि, तपाईँले यो देश परिवर्तन गर्नलाई कृषिलाई औद्योगिकरण गर्नुहोस्, उद्योगलाई प्रवर्धन गर्नुहोस्, व्यापारीहरूलाई सहुलियत दिनुहोस्, व्यापारीलाई सेवा सुविधा दिनुहोस्, कृषिलाई 10 वर्ष कर्जा दिनुहोस्, अनुदान रोक्नुहोस् होइन, अनि लक्षित वर्गलाई दिनुहोस् होइन। अब यहाँ त हाकिम बनेर उहाँ चाहिँ ढाकाको टोपी लाएर मजाले मेचा घुमेर बसेर कार्यकर्तालाई पोस्नलाई चाहिँ अभियान ल्याउँछ। अब अहिले यो जुन तपाईँको स्टार्टअप कर्जा ल्याएको छ त्यो सबै कार्यकर्तालाई हो। एकजना किसानले पाउँदैन, एकजना उद्योगीले पाउँदैन, एकजना युवाले पाउँदैन, यो सबै कार्यकर्ताले पाउने हो।
अनि यो त तपाईँले अलिकति बढी नै बोल्नुभयो है। उनीहरूले उद्योगीहरूलाई, कृषकहरूलाई लक्षित गरेर हामी हेरेर कसैको रोबर, कसैको सिफारिस नलिएर, कसैको भनसुन नलिएर हामी उसको चाहिँ उसले निवेदन पेस गरे आधारले उसको बायोडाटा केलाएर दिन्छौँ हामी।
सर मैले
यहाँमा राजनीतिक प्रभाव चल्दैन भने।
हालिकन त्यहाँ अन्तर्वार्ता लिन 10 जना बस्दो रहेछ, अनि सबै नचाहिने कुरा सोधेर जुन दिनै पर्ने मान्छेलाई नदिएर होइन, नदिएर अनि ती जो जो आफ्नो ती पावरबाट आउँछ तिनीलाई दिएको 125 जनालाई दियो त्यो योभन्दा पहिला ती सबै पावरका मान्छेलाई दियो।
अहिले पनि 500 देखि 600 जनालाई दिँदै रहेछ
यो सबै ती चाहिँ ती कार्यकर्ता मोटाउने हो, ती एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता, त्यहाँ पावर जान्छ है, पावर जान्छ, त्यो उनीहरूले त्यो जनताले पाउँदैन त्यो।
जनतालाई कुनै पनि होइन। एउटा कुरा भनौँ है, आज राजनीतिक दलका शीर्ष नेताहरू अथवा चाहिँ जिल्ला कार्यकर्ता बाहेक स्थानीय तहमा कुनै पनि भातृ सङ्गठनहरूसँग नजोडिने हो भने जनता त जनता नै हुन्थ्यो होला, कतै न कतै जोडिन्छन्। तपाईँ जोडिन्छु, म जोडिन्छु, अर्को जोडिन्छ, अनि पार्टीको हुइप अथवा पार्टीको निर्देशन नभए के गर्नु त? उनीलाई त चलाउनु पर्यो लिनु पर्यो, अनि तिनीहरूले लिँदा पार्टीको चाहिँ निर्देशन अथवा पार्टीबाट सिफारिस भएको भनेर देखिन्छ।
अनि
यो त कमजोरी त पार्टीहरूले गरे होइन नि।
पार्टीमा नलागे मान्छे चाहिँ के हुन्छ?
युवाहरू जसरी सडकमा आइरहेछन् र त्यो सँगसँगै केही सामाजिक विश्लेषकहरू, सामाजिक अभियन्ताहरू पनि युवाहरूलाई साथ दिन पानी झरीमा पनि तपाईँको होइन विभिन्न नजिकका चाहिँ ऊहरूमा प्रदर्शनहरूमा गइरहेको अवस्था छ होइन?
तपाईँ सुन्नुहोस् है, हर पार्टीमा नयाँ नेतृत्व खोजिराखेको छ, हर पार्टीले नयाँ नेतृत्व खोजिराखेको छ, अब यो देशले नै नयाँ नेतृत्व खोजिराखेको छ। युवाको आवश्यकता हो, युवाले देश चलाउनु पर्छ, तर अभिभावकलाई फालेर होइन, अभिभावकलाई फालेर होइन, अभिभावकलाई गाली गरेर होइन।
ए अभिभावक,
यो परिवर्तन ल्याएको त उहाँहरूले हो नि।
ए
उहाँहरूले गाली गरेर होइन, गाली गलौज कसैले नगर्नुहोस्, सभ्य भाषा बोल्नुहोस्, गाली न तर्क मात्रै होइन, तथ्यमा टेकेर चाहिँ अन्तर्वार्ता लिनु पर्यो है।
ए भनिसकेका छन् त युवाहरूले, तपाईँहरूले वृद्ध भत्ता लिनुहोस्, तपाईँहरूले भत्ता खानुहोस्, हामीलाई सल्लाहकार दिनुहोस्, हामी तपाईँहरूलाई एउटा चाहिँ सल्लाहकारको रूपमा राख्छौँ, अब तपाईँहरू घरमा आराम गरेर बस्नुहोस्, अब हामी सरकार हामी चलाउँछौँ भनिरहेछन्।
त्यसो मात्रै भएर युवाले त्यो मात्रै खोजेको होइन, युवाले रोजगार खोज्यो, युवाले चाहिँ तपाईँको स्वास्थ्य शिक्षा होइन, स्वास्थ्य शिक्षा घाँस बाँस कपासको ग्यारेन्टी खोज्या हो युवाले। त्यो भएपछि युवा बोल्दैन होइन, उसलाई केही त चाहिएको छैन।
वैदेश गएका युवाहरूलाई नेपालमा फिर्ता गर्नु पर्यो भन्ने अभियान चलाएका छन्।
अहिले 1 करोड जनता चाहिँ बाहिर छ नेपालको, हेर्नुहोस् 1 करोड जनता बाहिर छ नेपालको, ती सबै विदेशमा गएर चाहिँ होइन बिचरा अर्काको नोकर गरेका छन्।
तर एउटा कुरो
यो बाध्यता बनाएको नि सरकारले नै हो। रेमिट्यान्स लिएर यहाँ भित्र झन्डाहरूलाई गाडी लिएर खाइरहेछ। तपाईँको भ्रष्टाचार गर्नेलाई सलाम गरेर सलट गरेर यहाँ तपाईँको सुरक्षा नीति बदर गर्नुपर्छ। सुरक्षा नीति पदमा रहन्जेल खाऊ, पदमा हटिसकेपछि सुरक्षा नीति हटाइदिनुहोस् त, उनीहरूलाई सुरक्षा नदिनुहोस् त, न्यायाधीशलाई सुरक्षा नदिनुहोस्, प्रधानमन्त्रीलाई नदिनुहोस्, राष्ट्रपतिलाई नदिनुहोस्, ताकि अमेरिकाको जस्तो यो नदिनुहोस् त। नेपालमा भ्रष्टाचार 75% भ्रष्टाचार हुँदैन। यहाँ त
भ्रष्टाचारकै विषयमा आउँदै थियो, जसरी अहिले युवाहरूले घाम पानी नभनिकन होइन, अब यो चाहिँ माइतीघर मण्डलादेखि बानेश्वर संसद भवनसम्म, कहिले चाहिँ यता सुन्धारा, कहिले बालुवाटार हुँदै यो काठमाडौँ उपत्यकामा एउटा माहौल तताइरहेका छन्। भ्रष्टाचारलाई कारबाही गर, आफ्ना काण्ड होस् या अरू काण्ड होस्, ती पुराना काण्डहरूलाई पर्दाफास गर, जनताको भ्रष्टाचारको पैसा राष्ट्रको ढुकुटीमा जम्मा गर भन्ने नारा ल्याउँदै अगाडि बढेका छन् होइन। अब यतिखेर यो सम्भव होला कि होइन?
त्यो सुन्नुहुन्छ, एउटा युवाहरूले चाहिँ न्याय खोजेको छ, युवाहरूले कुनै पदै खोजेको छैन, युवाले कुनै पद खोजेको छैन।
यो सरकारले पनि
देश
कुनै पार्टी निकट सङ्गठनहरूले होइन, कुनै रहेका केही व्यक्तिहरूले नेपालमा केही पैसा दिएर अभियन्ताहरू चलाएको भन्ने कुरालाई त तपाईँले पनि सपोर्ट गरे हो कि जस्तो लाग्यो।
सर यो देशै सर, यो देशै भारतले चलाएको हो, देशै भारतले चलाएको, देशै अमेरिकाले चलाएको हो। तपाईँ जति फुर्ती गरे पनि तपाईँ हामी रैती हो। रैती भएको हुनाले अनि संविधानमा के लेखेको छ थाहा छ? तपाईँहरूले धर्मनिरपेक्ष राष्ट्र भन्नुहुन्छ नेपाल, त्यो पनि होइन।
के हो त
हिन्दू सनातन राज्य नै हो, धर्मनिरपेक्ष राष्ट्र होइन।
हिन्दू सनातन? ए भारतका लागि सुरक्षाको दृष्टिकोणले हिन्दू सनातन राज्य हुनु पर्यो देशको माध्यम, किन त भारतलाई बस्नु पर्यो नि त।
होइन, त्यही छ, छ नै त्यही, होइन अहिले त्यही छ। त्यो संविधानमा तपाईँ जेसुकै लेख्नु, संविधानले के भनेको छ भने परम्परादेखि चल्दै आएका रीतिरिवाजलाई संस्थागत गरिनेछ भनेपछि त कहाँ धर्मनिरपेक्ष भयो?
रीतिरिवाज त्यही भयो, फरक छैन, फरक बुझ्नु पनि भएन होइन।
होइन। यो संविधान खारेज हुनुपर्छ, संसदीय व्यवस्था खारेज हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ, तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यति भन्दै हजुरले दिएको समयलाई आभार व्यक्त गर्दै तपाईँको महत्त्वपूर्ण, मेरो महत्त्वपूर्ण समय है यहीँ बिदा गर्नुभयो हजुर, अन्तिम भयो कि।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।